हेलो एन्ड नमस्ते हजुर सबैजनालाई फेरि पनि 6 PM YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी घरमा ग्रान्ड पार्टी गर्न लाग्छौँ। आज चाहिँ हाम्रो धेरै पाहुनाहरू आउँदैछन्। माया र म चाहिँ स्पेसल स्पेसल परिकारहरू पकाउन लागिरहेको छौँ। र आजको ग्रान्ड पार्टीमा को को हुनुहुन्छ, को को आउनुहुन्छ हजुरलाई देखाउनेछौँ। आजको ग्रान्ड पार्टी चाहिँ विशेष गरी चाहिँ अस्ट्रेलियाबाट आउनुभएको दाइ र भाउजूको उपलक्ष्यमा हो। र हामी चाहिँ यहाँ गरिराखेका छौँ। यहाँ भुटन पनि यहाँ करिब करिब रेडी भइसकेको छ, यहाँ मैले बनाइराखेको छु है। अनि त्यसपछि यता यहाँ मासु पनि आइसकेको छ पुरै, यहाँ पुरै मासु मासु छ होइन। यहाँ फ्रिजमा टन्नै हिजै ल्याइसकेर राखेको छु, हजुरले देख्न सक्नुहुन्छ। परिकार परिकार यहाँ सबै आइसकेको छ, केक पनि आइसकेको छ। र आज चाहिँ विशेष पाहुनाहरूले स्वागत गर्नको लागि चाहिँ म र माया चाहिँ पुरै किचनमा मिठा मिठा खानेकुरा पकाइरहेको छु। हेलो माया, हेलो भन ल। माया बिहानदेखि गइराखेको छ। ल आज चाहिँ हजुरलाई हामी विशेष भोजको ब्लग देखाउनेछौँ, हेर्दै गर्नुहोला कस्तो लाग्छ। यहाँ चाहिँ काउली फ्लावर पकाउँदैछु मैले, हेर्नु सक्नुहुन्छ है। यहाँ मासु नखानेहरूको लागि काउली, यो चाहिँ पुरै यसलाई चाहिँ काउली कबाब भन्छन् होइन। यसरी म टक्क लगाएर मटर कोसा हालेर काउली बनाउनेछु र त्यसपछि म मासुको परिकार बनाउनुतिर लाग्नेछु। मायाले चाहिँ मलाई पुरै हेल्प गर्नको लागि प्याज काटिराखेको छ, लसुन सरेर राखेको छ। हजुर मायाले तिमीलाई गाह्रो त भएको छैन नि माया? माया भन त, तिमीलाई त्यसो के गाह्रो छ भने भन है, तिम्रो बुढा छ हाजिर यहाँ टक्क लगाएर।
छैन।
मेरो माया चाहिँ एकदमै हेल्पफुल छ, आफ्नो बुढाको लागि भनेपछि चाहिँ एभ्रिथिङ गर्नुपर्छ भनेर। भाग्यमानीले मात्र यस्तो बुढी पाउँछ है साथीहरू। आजको मौसम चाहिँ पुरै कुल कुल छ, जाडो छ हेर्नुहोस् है। अब घाम पनि लागेको छैन, सायद पानी पर्ला जस्तो छ है। होइन, हावा पनि चिसो चलिरहेछ, पुरै यस्तो चिसो चलिरहेछ। कपाल पनि अस्ति नुहाएको है। वेदर चाहिँ एकदमै चिसो छ आज, घाम लाग्ने अवस्था छैन।
खसीको भुट्टन बिउ आजको स्पेसल हो होइन।
आजको स्पेसल आज चाहिँ यहाँ नम्रदी पनि आइसकेको छ। आज पुरै स्पेसल हो।
त्यही भने आज अब भाइहरूलाई खुवाउने हो, स्पेसल बनाएको हो।
यहाँ
त्यही भएर
अस्ट्रेलियाबाट आउनुभएको दाइ भाउजूको लागि यहाँ खसीको भुटन, यता पाङ्रा पाक्दैछ, काउली पाक्दैछ, रगती यहाँ पुरै तयार हुँदैछ।
प्रायः यो मान्छेहरूको घरमा एक वर्षमा एकचोटि मात्रै पाक्छ होइन। यो पकाउन अलिक गाह्रै हुन्छ, मेहनत पनि धेरै हुन्छ यसको।
हो,
अनि आज चाहिँ अब स्पेसल कुरा बनाउनु पर्ने छ
हिजोदेखि हामीले पुरै मिहिनेत गरे है, हिजोदेखि मिहिनेत गरेको अहिले बल्ल पाक्दैछ।
हो।
र खाना चाहिँ बडो मजा हो होइन, पकाउनु सम्म लास्टै गाह्रो।
पकाउन र सफा गर्न चाहिँ साह्रै गाह्रो
अनि फेरि यो खाइसके पछाडि पनि यो जो पायो त्यसले खान मिल्दैन, किनभने यसको त बोसो टन्ने आउँछ नि त, यसलाई पचाउन पनि गाह्रो हुन्छ फेरि।
हो।
त्यो कारणले गर्दाखेरि बिस्तारै मिलाएर खानुपर्छ होइन त।
त्यही त हो।
भेडाको अचारको लागि रेडी रहेछ खोलेर। यहाँ चाहिँ भुटन हजुरले देखिरहनुहुन्छ, भर्खर यहाँ भुटन रेडी हुनुहुन्छ, बल्ल कलर आउन थाल्यो भुटन है।
त्यसैको त्यो घाउ बल्झेर ज्वरो आएर हुनसक्छ होइन।
यो चाहिँ पाङ्रा।
ज्वरो पनि आयो।
ज्वरो आएको नि दिने हिजो राति मात्रै
यहाँ चाहिँ पुरा यो मटन फ्राई भइरहेको छ। भर्खरै यहाँ मटन हालेको, पानी पनि आएको छ, तर यसलाई पुरै भुटेर पकाउनु पर्ने हुन्छ।
बिस्तारै आउँछ।
भन त एरिका,
लग्नु त।
Fun, fun, fun.
Fun लागिरहेछ
Fun. Bruh, किन भिडियो take गरिरहेको?
ल सार्थ,
I'm famous, everybody. Like and subscribe in my YouTube channel.
सार्थ
हो?
बाबा, बाबाहरूलाई चाख्न दियो तर सबैलाई पकाउ त पकाउ, अहिले थपिदिन्छु।
हेरेको छौ भिडियो तिमीले? कुन कुन हेरेर भन त,
म चाख्नलाई लगिदिएको सबैजनालाई भनेको।
कुन कुन हेरेर भन न।
Nice.
हेरेको
त्यहाँदेखि बरु थप्दिनँ पर्छ, अब को कति खानु थाहा।
10जना बाटो छ पुरा यहाँ पाहुनालाई। खोइ समय बिरामी भएर सुतिरहेको छ। हेलो ओ हेलो, मान्छे हेर न भाइ, हेर्दै। मासु चाहिँ फ्राई गर्दा गर्दा यति भयो हेर्नु साथीहरू, यति डेक्ची एक डेक्ची मासु थियो। अब यसले ग्रेभी ग्रेभी बनाउने।
आज यति रमाइलो
यति रमाइलो छ होइन। आज नयाँ नयाँ
काम गर्दा गर्दा खाँदा खाँदा थाकेर यहाँ गलेर यस्तो भएर
मायालाई चाहिँ अब चिनेको थिएन पहिला, मेरो चाहिँ चिन्जान पहिले भइसकेको। मायाको लागि चाहिँ सबैजना नयाँ मान्छे हो होइन।
हो,
थकित त भएको छैन नि,
थकित खाएर थकित भएर।
खाना थकित भएर छ, फेरि खानुपर्छ, भात खानुपर्छ है, टक्क लगाएर मासु र भात खानुपर्छ।
ओके।
Welcome back हजुर, welcome back. ल कस्तो भयो त?
अब जाँगर चाहिँ यो त हुँदैन, भोलि गर्नुपर्छ, भोलि गरेर
हजुर।
सानो सानो गर्नु बेबी, यसलाई यस्तो काट्न बिचमा।
कसैको केही छ भने भन्नुहोस् न। माया।
एउटा पकाउने अर्को मिलिजुली भुट
बाँकी खानेको।
कस्तो लागिरहेको छ आजको?
हजुर? एकदम भाइभरि आएको एकदम खुसी लागेको छ मलाई।
एकदम रमाइलो लागिरहेको छ।
बाबाको घरमा आएर सबजनासँग भेट भइरहेछ, एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ। पाखेलाई पाउरोटी खाएको जस्तो भइरहेछ अरे। ल हेर्नुहोस् है यहाँ। एउटा यो पनि एउटा शब्द हो, पाखेको पाउरोटी।
डबल लिन आयो क्या, पर्नु भयो डबल।
यो चाहिँ केक काट्ने कार्यक्रम पनि सकिसक्यो, आज भोज पनि कार्यक्रम पुरै सकिसक्यो भन्दै र आजको भिडियो ब्लग यति नै। सबैजनालाई बाई।